जो चाहिँ तपाईँको सहकारीको सञ्चालक समितिमा रहेका छन् तिनीसँग मागेको धरौटी हेर्नुहोस् त, जो प्रत्यक्ष रूपमा संलग्नै छैन, जो चाहिँ त्यहाँबाट ल्याउने प्रक्रियामै संलग्न छैन भनिएको छ, त्यो मान्छेलाई चाहिँ करोडको धरौटी, त्यो मात्रै होइन कि उसको सम्पूर्ण जायजथा रोका गर्ने भनेर आदेश आएको छ। एउटा सामान्य नजरले हामीले हेऱ्यौँ भने यहाँ के देखिन्छ? यो सकारात्मक देखिन्छ, यो ठिक हो जस्तो लाग्छ, यो सही तरिकाले निर्णय आएको छ भन्ने जस्तो लाग्छ, यसमा राज्यको छाया परेन भनेर हामी भन्न सक्छौँ। जब राज्यबाट सबै अङ्गहरू नियन्त्रित हुन्छन् यस्तै फैसलाहरू आउँछन्।
भनेको
न्यायको खोल ओढेर न्यायलाई अगाडि सारेर, बुझ्नुहोस् है, न्यायलाई अगाडि सारेर न्यायको खोल ओढेर आम पब्लिकमा भ्रम सिर्जना गर्ने चाहिँ यो कोसिस हो।
भनेको न्यायालयमाथि पनि तपाईँहरूको प्रश्न भयो, अब
किनभने न्यायालय, सुन्नु न, यिनीहरूले न्यायालयमाथि पनि प्रभाव पार्न खोजे, यिनीहरूले भिडको तन्त्रबाट चाहिँ न्यायालयलाई प्रभाव पार्न खोजे भन्ने देखाउन सकिन्छ भन्ने उद्देश्यले न्यायमूर्तिहरूको माध्यमबाट, सुन्नुहोस् है, सभापतिका श्रीमती भएका कारणले चाहिँ 10 लाख धरौटी र उही दिनै तपाईँको रिहाई हुने, यो अपराध होइन भने यसरी हामी हेरौँ कि प्रत्यक्ष संलग्न भएकाहरूलाई पनि त्यही अनुसार व्यवहार गर्दै आएको भए अहिले मैले यहाँ बहस गरिराख्नु पर्दैन थियो।
भन्न थालिसके।
यहाँ धनराजहरू जेल परेका भए मैले यहाँ बहस गरिराख्नु पर्दैन थियो। अञ्जना कोइरालाहरू चाहिँ जेल परेको भए यहाँ मैले बहस गरिराख्नु पर्दैन थियो। राज्यसँग संलग्न भएका मान्छेहरू चाहिँ सबै एक एक गर्दै निर्दोष हुँदै जाने, तर रवि लामिछानेका चाहिँ हर कुराहरू निस्किँदै जाने चाहिँ कसरी हुन्छ भने?
के अस्तिको काठमाडौँ जिल्ला बाहिरको त्यो घटनाले गर्दा अलिकति केही प्रभाव पर्यो भन्ने पनि हो। भनेको वकिल कुट्नु पऱ्यो, भारी पऱ्यो त्यसो भए रूपन्देही 1 करोड रुपियाँ तिर्नुपर्ने अवस्था आयो हो त त्यसो भए।
वकिल कुट्ने कुरा भारी र नभारीको कुरै होइन कि। हिजो सूर्य थापाले रवि लामिछाने धेरै धेरै बोल्नु नै भारी भएको भनेको छ नि त, अनि बोल्न छोडिदिने हामी? राज्यले देख्यो, एक कोहरो खनिएको देखिसकेपछि त अहिले हामीले मात्रै बोलेका छैनौँ नि त, अहिले त सबै बोल्न थालिसक्यो त।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता सन्तोष काफ्लेजी हुनुहुन्छ। उहाँसँग हिजो मात्रै चाहिँ उहाँको सभापति रूपन्देही अदालतमा चाहिँ 1 करोड धरौटीमा चाहिँ बुझाएर चाहिँ मतलब छुटिसके पछाडि चाहिँ विभिन्न किसिमका टिका टिप्पणीहरू पनि भएको छ र पछिल्लो राजनीतिक विषयवस्तुमा पनि यहाँसँग बढाएर कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार मिलनजी, ठिक छ मिलन।
मैले अघि भनिहालेँ, सभापतिलाई फेरि रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी चाहिँ माग गर्यो, त्यस पछाडि उनलाई रिहा गर्यो होइन। तपाईँहरू त सुरुवातदेखि भन्दै आउनु भएको थियो सहकारी ठगी प्रकरणमा अथवा सहकारी प्रकरणमा हाम्रो सभापतिको कुनै समानता छैन होइन, गोरु बेचेको साइनो पनि चाहिँ सहकारीसँग छैन भन्ने खालको एउटा तर्क दिँदै आउनु भएको थियो। निर्दोष छन् अथवा हामीलाई विश्वास छ सभापति त्यस्तो प्रकरणमा मुछिनु भएको छैन भन्नेमा विश्वस्त हुनुहुन्छ भन्नुभएको थियो। तर हेर्नुहोस् त, कैला के पोखरा काँस्के जिल्ला अदालतले 65 लाखमा, काठमाडौँ जिल्ला अदालतले 60 लाखमा र अहिले त रूपन्देही जिल्ला अदालतले त ह्याट्रिकै गर्यो भन्न पनि फरक नपर्ने अवस्था आयो। 1 करोड रुपियाँ धरौटी र उनको जायजथाहरू अहिले उनको चाहिँ जग्गाहरू रोक्का गरेको अवस्था, सम्पत्ति रोक्का समेत गरिदियो।
यस्तो भयो मिलनजी, हामीले बारम्बार के भनिराखेका छौँ भने, पहिला पनि तपाईँलाई मैले भनेकै कुरा हो, यो के छ भने राज्यले जब कुनै एउटा व्यक्तिमाथि प्रतिशोध साध्छ भने उसलाई हरेक किसिमले, हरेक एङ्गलले र हरेक उसका निकायहरू, अन्तर्गत रहने निकायहरू, चाहे उनलाई स्वतन्त्र भनिएको होस्, जस्तो हामीले भन्दा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यी अलग अलग हुन्छन्, आफैमा स्वतन्त्र छन् भनिन्छ नि, तर यो सबैको छाया त्यहाँ पर्दो रहेछ क्या। अहिले तपाईँले सन्दर्भ उठाउनुभयो, यो रूपन्देहीको जुन सन्दर्भ तपाईँले उठाउनु भएको छ, ल हेर्नुहोस् त, त्यहीँका सबैको हेर्नुहोस् न, जुन फैसलामा आएका छन् नि, जो प्रत्यक्ष रूपमा संलग्न छन्, जो चाहिँ तपाईँको सहकारीको सञ्चालक समितिमा रहेका छन्, तिनीसँग मागेको धरौटी हेर्नुहोस् त, जो प्रत्यक्ष रूपमा संलग्नै छैन, जो चाहिँ त्यहाँबाट ल्याउने प्रक्रियामै संलग्न छैन भनिएको छ, त्यो मान्छेलाई चाहिँ करोडको धरौटी, त्यो मात्रै होइन कि उसको सम्पूर्ण जायजथा रोका गर्ने भनेर आदेश आएको छ। यो सामान्य हिसाबले पनि हामीले हेऱ्यौँ भने, एउटा सामान्य नजरले हामीले हेऱ्यौँ भने यहाँ के देखिन्छ? यो सकारात्मक देखिन्छ, यो ठिक हो जस्तो लाग्छ, यो सही तरिकाले निर्णय आएको छ भन्ने जस्तो लाग्छ, यसमा राज्यको छाया परेन भनेर हामी भन्न सक्छौँ। यो कसरी हुन्छ? यो कसरी यस्ता निर्णयहरू आउँछन्, यस्ता आदेशहरू कसरी आउँछन्? साँच्चै भन्नुहुन्छ भने तपाईँ हामी नर्मल्ली यसरी सोचौँ न एकचोटि, ठगी हुनलाई त त्यहाँको सञ्चालक समितिमा भएको मान्छे त पहिलो होला नि त, प्रथम दृष्टिमा त ऊ पर्ला नि त।
प्रथम दृष्टिमा पर्ने मान्छे चाहिँ 1 लाख, 2 लाख, 3 लाख, 4 लाख धरौटीमा छुटिराखेका छन्, जो सम्पूर्ण रकम निकासामा उनको भूमिका हुन्छ भन्ने हो। त्यो एउटा गोर्खा मिडियामा मात्रै आएको होइन नि, सुप्रिमबाट त गोर्खा मिडियामा मात्रै गएको छैन नि, अनगिन्ती तपाईँको कम्पनीहरूमा त्यहाँबाट पैसा गएको छ। ती प्रत्यक्ष संलग्न भएकाहरू चाहिँ सामान्य धरौटीमा रिहा भइराखेका छन्, तर रवि लामिछानेको हकमा जो प्रत्यक्ष संलग्न छैन भनेर त्यही समितिले भन्छ, तर त्यहाँ आएको पैसा चाहिँ त्यो गोर्खा मिडियाको रूपमा गएको भएको हुनाले होइन, त्यहाँबाट चाहिँ सिग्नेचर काट्ने सन्दर्भमा उसको संलग्नता भएको हुनाले, संलग्नता त उता भनेको छ नि, सुन्नु न, यसलाई टुङ्गाउनु दिनुहोस्, संलग्नता कता भनेको छ भने संलग्नता गोर्खा मिडियामा भनेको छ कि, त्यही फैसला पनि हेर्नु न, संलग्नता ल्याउने कुरामा भनेको छैन, संलग्नता चाहिँ उता सिग्नेचर काट्ने कुरामा भनेको छ, त्यो गोर्खा मिडियामा संलग्न भनेको छ।
होइन, अदालतले त
प्रत्यक्ष संलग्न भएकाहरूलाई भन्दा ठुलो कारबाहीको चाहिँ सिफारिस।
किन भयो, किन भयो त, किन भयो यो भन्नुहोस् त। अब तपाईँले भन्नुभएको छ निर्दोष रूपमा कतै पनि उसको क्षमता छैन भनेर अदालतले त्यो किसिमको व्याख्या गरेर उनलाई करोडका करोड धरौटी लिएको अवस्था छ क्या यतिखेर त।
मैले फेरि पनि मैले नै सुन्नु नै सुन्नु न, सुन्नु न, जब मैले भने नि, जब राज्यबाट सबै अङ्गहरू नियन्त्रित हुन्छन् यस्तै फैसलाहरू आउँछन्।
भनेको न्यायालय पनि प्रभावित भयो
यो न्यायालय पनि प्रभावित भयो। अहिले सबभन्दा ठुलो के हो भने न्यायको खोल ओढेर न्यायलाई अगाडि सारेर, बुझ्नुहोस् है, न्यायलाई अगाडि सारेर न्यायको खोल ओढेर आम पब्लिकमा भ्रम सिर्जना गर्ने चाहिँ यो कोसिस हो।
भनेको न्यायालयमाथि पनि तपाईँहरूको प्रश्न भयो अब
किनभने न्यायालय, सुन्नु न, न्यायालयलाई अगाडि सारिसकेपछि, सुन्नुहोस् है, न्यायालयलाई अगाडि सारिसकेपछि आम सर्वसाधारणमा के प्रभाव पर्छ भने यिनीहरूले न्यायालयमाथि पनि धावा बोले, यिनीहरूले न्यायालयमाथि पनि प्रभाव पार्न खोजे, यिनीहरूले भिडको तन्त्रबाट चाहिँ न्यायालयलाई प्रभाव पार्न खोजे भन्ने देखाउन सकिन्छ भन्ने उद्देश्यले न्यायमूर्तिहरूको माध्यमबाट, सुन्नुहोस् है, न्यायालयको माध्यमबाट चाहिँ यिनीहरूले के गरे, रवि लामिछानेमाथि प्रहार गरिराखेका छन्।
भन्न थालिसके।
सुन्नुहोस् है, अनि तपाईँ अहिले मलाई प्रश्न सोध्नुहुन्छ न्यायालयमाथि तपाईँहरू प्रहार गरिराख्नु भएको छ भनेर तपाईँ मलाई सोध्नुहुन्छ।
होइन, तपाईँले भन्नुभएको छ नि त न्यायालयलाई विश्वास गर्छ भनिरहँदा त न्यायालयले नै अन्याय गर्यो भन्ने खालको ढङ्ग आयो नि त।
न्यायकै सुन्नु न, न्यायालयभित्रकै सुन्नु न, न्यायालयभित्रकै मान्छेहरूले, वरिष्ठ अधिवक्ताहरूले यहाँ न्यायमूर्तिहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ भनिरहँदा त्यो न्यायालयले बोल्यो एक आखर बोल्यो? कुनै न्यायमूर्तिहरूले त्यसको जवाफ दिए? दिएनन् नि। ती न्यायालयका न्यायमूर्तिहरूले चाहिँ यहाँ मन्त्रीको बार्गेनिङ गरिराखेको दृष्टान्त छैन हामी कहाँ।
होइन, 20 करोड चाहिँ रुपियाँ चाहिँ प्रत्यक्ष संलग्नता भएको ठगी भएको भन्ने व्यक्तिहरू चाहिँ 3-4 लाख 8-10 लाखमा छुटे होइन।
मैले के भनिरहेको छु त, सबै होइन, सुन्नु हो, प्रत्यक्ष संलग्न भएको भनिएकाहरू यहाँका तपाईँको सभापतिका श्रीमती भएका कारणले चाहिँ 10 लाख धरौटी र उही दिनै तपाईँको रिहाई हुने होइन, प्रत्यक्ष संलग्न नभएका भनिएकाहरू यो अपराध होइन भने यसरी हामी हेरौँ कि प्रत्यक्ष संलग्न भएकाहरूलाई पनि त्यही अनुसार व्यवहार गर्दै आएको भए अहिले मैले यहाँ बहस गरिराख्नु पर्दैन थियो।
रवि लामिछाने तपाईँले भन्दै हुन्छ त्यही।
यहाँ धनराजहरू जेल परेका भए मैले यहाँ बहस गरिराख्नु पर्दैन थियो। यहाँ तपाईँको कोइराला, के कोइराला रे, अञ्जना कोइरालाहरू चाहिँ जेल परेको भए यहाँ मैले बहस गरिराख्नु पर्दैन थियो।
अञ्जना कोइराला।
तर एउटा रवि लामिछानेमाथि चाहिँ सम्पूर्ण कुराको छानबिन हुने, एकातिर मात्रै नभएर सबैतिर उसको छानबिन हुने, यी तपाईँको दशौँ बिसौँ वर्ष अगाडिदेखिका छानबिन हुने, अरू चाहिँ सबै निर्दोष हुने, यो कसरी हुन्छ? यो राज्यमा राज्यसँग संलग्न भएका मान्छेहरू चाहिँ सबै एक एक गर्दै निर्दोष हुँदै जाने, तर रवि लामिछानेका चाहिँ हर कुराहरू निस्किँदै जाने चाहिँ कसरी हुन्छ भने यो तपाईँहरूले पनि एकचोटि प्रश्न गरिदिनुहोस् न, यसको जवाफ तपाईँहरूसँग छ भने न्यायालयको मात्रै
भनेको न्यायालयले पनि यतिखेर अन्याय गरेको हो कि भन्ने आभास गर्नुभयो यहाँले कि के हो? कि अस्तिको काठमाडौँ जिल्ला बाहिरको त्यो घटनाले गर्दा अलिकति केही प्रभाव पर्यो भन्ने पनि हो के हो? यसलाई मान्छेले धेरै खालको विश्लेषण गर्न थालेका छन् यसलाई त।
सुन्नु न, मैले के भन्छु भने कमी कमजोरी जस्तो अस्तिको पनि हाम्रै पार्टीको तर्फबाट पनि एउटा स्टेटमेन्ट आएको थियो, लगभग 3-4 जनाको केस हेर्दाखेरि एकजना चाहिँ हाम्रो पार्टीको पनि हो भनेर हाम्रो पार्टीले स्वीकार गरिराखेका पनि छ। त्यहाँ गएर साथीभाइहरूले केही कमी कमजोरी गरे, त्यसको पनि स्टेटमेन्ट पार्टीले त्यो कमजोरी स्वीकार गरेरै स्टेटमेन्ट दिएको छ, त्यसलाई ठिक भनेको छैन। गलत कुरा जोसुकैले गरेको होस्, रासोपाइकोले गरेको भए पनि गलत हो भनेर पार्टीले भन्दै आएको छ र अस्ति पनि त्यही नै भनेको छ।
भनेको वकिल कुट्नु पऱ्यो, भारी पऱ्यो त्यसो भए रूपन्देही 1 करोड रुपियाँ तिर्नुपर्ने अवस्था आयो हो त त्यसो भए कि कतै न कतै त्यो पनि हुनसक्छ कि के हो?
सुन्नु न, त्यो वकिल कुट्ने कुरा भारी र नभारीको कुरै होइन कि, त्यो गलत कुरा हो।
देखियो क्या रूपन्देहीको निर्णयले देखियो, हेर्नुहोस् त आदेशमा।
सुन्नु न, त्यसो त तपाईँको हिजो सूर्य थापाले रवि लामिछाने धेरै धेरै बोल्नु नै भारी भएको भनेको छ नि त, अनि बोल्न छोड्दैन हामी। तर कुट्ने सन्दर्भमा चाहिँ हामीले गर्नु हुँदैन, कुट्ने सन्दर्भ चाहिँ गलत हो होइन। कहिले बोल्दा भारी हुन्छ, साथीभाइले गलत काम गरे भने त पार्टीका पङ्क्तिले गलत काम गर्यो भने त समग्र पार्टीलाई कहीँ न कहीँ अहित त हुन्छ नि त, होइन? त्यही भएर पार्टी पङ्क्ति हामी शालीन हुनुपर्छ, हाम्रा अभिव्यक्तिहरू शालीन हुनुपर्छ, हामीले चाहिँ राज्यमा एउटा जिम्मेवार भएर चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। यही तपाईँको हाम्रै सभापतिकै केसमा पनि एउटा शालीन किसिमको विरोध जनाउनुपर्छ भनेको हो नि त। त्यो त विरोध गर्ने कुरा त गर्नुपर्छ, किनभने राज्यले देख्यो, एक कोहरो खनिएको देखिसकेपछि त अहिले हामीले मात्रै बोलेका छैनौँ नि त, अहिले त सबै बोल्न थालिसक्यो त। मात्रै अहिले काङ्ग्रेस एमालेका निकटका मान्छेहरूले
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
बाहेक अझ तिनीसँग पनि गएर तपाईँ अप्रत्यक्ष रूपमा कुराकानी गर्नुभयो भने तिनले पनि दमनै भएको छ, राज्यले एक किसिमले भन्नुहुन्छ भने रवि लामिछानेमाथि थिचोमिचो गरेको छ नै भन्छ नि त। तर मिडियाहरूमा पनि
होइन, बाहिरी रूपमा त्यो किसिमको आए पनि अदालतले रवि लामिछानेलाई कतै न कतै दोषी देखेर यो खालको धरौटी तोक्या हो, नत्र कहाँ सामान्य मान्छेलाई यत्रो त धरौटी तोक्छ भन्ने पनि भाष्यहरू निर्माण भएको छ क्या अहिलेको पछिल्लो समय।
सुन्नुहोस्, अदालतको हकमा मैले कहाँसम्म चाहिँ अदालतको प्रक्रियालाई ठिक मान्छु भने होइन, जस्तो छानबिनको प्रक्रियामा र अन्तिम फैसला दिने अवस्थामा अहिले पुगेको होइन नि त, होइन?
के हो त यो फेरि?
किन मुद्दा परिसकेपछि अदालती एउटा प्रक्रिया हुन्छ, प्रक्रियामा जाने भयो, उसले चाहिँ एउटा होइन तपाईँको फैसला गर्छ। अहिले चाहिँ तपाईँको उसको थुनछेक बहसपछि उसले निश्चित समय के अरे निश्चित रकम राखेर जाऊ भन्यो, तर त्यो रकमको सन्दर्भमा जसरी उसले चाहिँ त्यहीँ पनि विभेद गर्यो नि, त्यसलाई कसरी हामीले सकारात्मक रूपमा हेर्ने भन्नुहोस् त? रकम त प्रत्यक्ष संलग्न भनेको त पहिलो अपराधी होला नि त। प्रथम दृष्टिमै पहिला उसलाई चाहिँ बरु यताबाट ल्याएको सन्दर्भमा संलग्न थियो कि थिएन भनेर मेन छानबिन गर्नु पर्ला। लगानी गर्ने त सिधै दोषी ठहरिएला नि त, होइन?
सञ्चालक त मुख्य नै दोषी नै हो नि त।
सञ्चालक त सिधै दोषी ठहरिएला नि त, जो चाहिँ प्रथम दृष्टिमै ठग हो भनेर भन्न सकिएला के सञ्चालकको हकमा, होइन? तिनलाई चाहिँ उन्मुक्ति दिने, थोरै धरौटीमा छोडिदिने, तर रवि लामिछानेको हकमा यो खालको विभेद किन त? त्यही भएर हामीले अहिले प्रश्न उठाउनु पर्ने स्थिति आइसक्यो, न्यायालयमाथि पनि प्रश्न उठाउने स्थिति आइसक्यो कि। त्यही भएर फेरि मैले तपाईँलाई अघिकै सन्दर्भ जोडेँ, अनेक घटनाक्रमहरू हामीले हेऱ्यौँ भने न्यायालय पनि धेरै अवस्थामा विवादमा आएको छ। र अहिले तपाईँले एउटा कुरा फेरि अर्को के बुझ्नुपर्छ भने न्यायालय ठिक कि बेठिक भन्ने कुरा त न्यायालयभित्रै पनि तपाईँको जिल्लादेखि लिएर तपाईँको पुनरावेदनदेखि लिएर तपाईँको के अरे सर्वोच्चसम्म पुग्दाखेरि जिल्लाको निर्णयहरू चाहिँ उल्टिएर तपाईँको सर्वोच्चमा जाँदा अर्कै न्याय प्राप्त गरेका स्थितिहरू छैनन्, होइन?
भनेको त्यही भएर अहिले तपाईँका
सुन्नु, त्यही भएर मैले भनेको के हो भने न्यायालयभित्र पनि न्यायमूर्तिहरूले नै भनेको र न्यायसँग सम्बन्धितहरूले नै भनेको तर्क के हो भने न्यायभित्र पनि व्यथिति छ, न्यायालयभित्र पनि व्यथिति छ, त्यहाँभित्र पनि भ्रष्टाचार छ, त्यहाँभित्र पनि अनियमितता छ। त्यो मेरो भोइस होइन, यो त्यहीँ भित्रका मान्छेहरूले बोलेको भोइस हो। र पुराना उदाहरणहरू हेर्नुभयो भने अहिलेसम्म आएर हेर्दाखेरि धेरै विवादित निर्णयहरू भएका छन् र त्यसका पुनरावलोकन पनि भएको छ र निर्णय उल्टिएका अवस्था पनि छन्।
त्यही भएर अहिले तपाईँको पार्टी सभापति कास्की जिल्ला अदालतमा उच्च अदालतमा चाहिँ जानुभएको हो त। त्यसो भए कि मलाई साधारण धाडी के अरे तारिकमा छोडियोस् अथवा रिहाई गरियोस्, यो धरौटी धेरै हो भन्ने जानुभएको। त्यसो भए त्यही विश्वास नभएर अथवा अन्याय गर्यो अदालतले भन्ने नै आभास भएर जानुभएको हो त, अथवा के हो, के होला अबको फैसला? के चाहिँ कास्की जिल्ला अदालतको फैसला उच्च अदालतले चाहिँ खारिज गर्न सक्ने अवस्था होला? के देख्नुहुन्छ सम्भावना?
होइन नि, खारेज गर्न नसक्ने त के हुन्छ र? तथ्य प्रमाणले होइन।
होइन, किनकि सबै जिल्लाले त हेर्नुहोस् त लाखौँ लाखौँ चाहिँ 60देखि माथि करोडै आयो अहिले त, कसरी चाहिँ त्यो हुनसक्छ भन्ने पनि कुरा छ क्या। भनेको के हो, यसलाई कसरी बुझ्ने भन्नु न?
होइन, मैले भने नि त करोडौँ पनि आयो हो, अहिले त तपाईँको सम्पूर्णै तपाईँको जफत गर्ने स्थिति पनि आयो हो, होइन?
रोकै भयो सम्पत्तिहरू,
त्यही त, सम्पूर्ण जफत नभनौँ, रोका भनौँ, होइन, सम्पूर्ण सम्पत्ति रोका गर्ने स्थिति पनि आयो हो।
रोका भयो।
अब यो अन्यायपूर्ण भयो भनेर लागेपछि त पुनरावेदन गर्न पाइयो त, त्यही भएर सभापति
अनि त्यो अधिकार त छ, त्यो अधिकार त रह्यो, तर धरौटीकै सन्दर्भमा अन्याय भयो भन्नु कतिको उचित कुरा हो त्यो भन्ने कुरा के?
धरौटीको सन्दर्भमा त मैले अघि नैदेखि तपाईँलाई बारम्बार भने नि त, धरौटी राख्ने सन्दर्भमा पनि किन न्यायको सिद्धान्त नअपनाएको? समान अपराध गरेका, अझ अपराधका दृष्टिकोणले धेरै अपराध गरेकाहरूलाई थोरै चाहिँ तपाईँको धरौटी होइन, तर अपराधका दृष्टिकोणले समान अथवा त्योभन्दा कम अपराध गरेकालाई धेरै धरौटी राख्ने भनेको त यो त समानताको कुरो भएन नि त। न्यायको सिद्धान्तले यसै भन्छ, न्यायको सिद्धान्तले त यो भन्दैन त, होइन? कमसेकम समान अपराध गरेकालाई सजाय पनि के हुनुपर्छ? समान हुनुपर्छ। अझ अपराधमा तलमाथि भएको छ भने न्यायमा पनि तलमाथि हुनुपर्छ भन्ने हो नि त।
होइन, ठगी सम्पत्ति सुन्नु न, ठगी के अरे सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा लागेका व्यक्ति हो नि त त्यो पनि त हुनसक्छ नि।
अझ कम हुनुपर्नेमा झन् बढाउने।
आधार त धेरै कुराहरू हेर्न सकेका हुन्छ अदालतले कि सामान्य चाहिँ तपाईँ हामीले अनुमान गरे जस्तै हो सञ्चालक होइनन् किन यति धेरै आयो भन्ने अवस्था हो र बिगो पनि मापदाबी रूपमा पनि धेरै ठुलो चाहिँ बिगो छ।
नै सुन्नु न, यो सन्दर्भमा त मुद्दा कहाँबाट उठेको थियो? त्यो जुन समिति बन्यो छानबिन समिति, छानबिन समितिलाई त्यहाँ दिएको म्यान्डेट के थियो? सहकारीकै छानबिन त हो नि, होइन? सहकारी सम्बन्धी छानबिन गरेर जाने भनेको छ नि त। उसले सिफारिस गरेको छ र तपाईँको यो सम्पत्ति शुद्धिकरणको कुरा होइन?
होइन, सहकारी समितिले बनेको प्रतिवेदन नै अन्तिम चाहिँ होइन नि त, निर्णय त होइन नि त। फेरि राज्यले पनि त्यो त गर्न पायो नि त।
हो, मैले भन्न खोजेकै त्यही हो त। एकातिरबाट सुरु गरियो, त्यहाँ प्रत्यक्ष छैन भनेर त्यही समितिले बयान दियो, त्यसको निर्णय दियो, रिपोर्टमा त्यही आयो। अब त्यो नभइसकेपछि कहाँ गएर फसाउनु त? यो सम्पत्ति शुद्धिकरण भनेको त तपाईँलाई मलाई जसलाई पनि यसो हेऱ्यो अनि ल लगाइदिन मन लाग्छ भने राज्यले चाह्यो भने के, राज्यले चाह्यो भने लगाइदिन सक्छ, अरू जे पनि लगाइदिन सक्ने, 90 दिन थुन्न सक्ने, अर्को केही भेटेन यसैमा लगाइदियो। खैर मैले भन्ने फेरि के हो भने यदि सभापति कहीँ कतै दोषी देखिन्छन् भने उनका पक्षमा हामी बोल्ने पक्षमा छैनौँ, कमसेकम म बोल्ने पक्षमा छैन। तर राज्यले व्यवहार गर्दाखेरि विभेदपूर्ण व्यवहार देखिनु त भएन नि।